Hello guys, good morning. Hello Annie. Annie त सुतै सुतै छ। यो चाहिँ हाम्रो सजीवन। सजीवन भन्नु बित्तिकै कहाँ छ होला हामी थाहा छ, थाहा भइगयो। झापामा हुन्छ धेरै। मलाई चाहिँ एकदमै मनपर्छ। उतातिर पाउँदैन, पाए पनि एकदम महँगो पर्छ।
उता हुँदैन र।
हुँदैन, कहाँ हुन्छ त नि। यो भनेको त थाहा त छैन उनीहरूलाई होला है। अनि यो चाहिँ यसको आज सब्जी खाने। हिजो चाहिँ दाइले ल्याइदिनु भएको यो घरमा थियो अरे, घरमा सबै सकेछ अरे होइन, काठमाडौँ पुगेछ त्यहाँ घरको चाहिँ।
काठमाडौँ पुगेको छ।
अनि अर्को घरको चाहिँ फेरि बोकेर यहाँ ल्याइदिनु भएछ मलाई।
हिजो मलाई त फोनमा फुपा भन्न हौ त्यसो भए।
अँ। ए त्यो दाइको घरमा रहेछ, त्यो दाइको घरबाट ल्याइदिनु भएको रहेछ सजीवन। आज यसको तरकारी खाने हो। यसले चाहिँ ब्लड प्रेसरलाई पनि एकदमै राम्रो गर्छ, तर लो भएकोले चाहिँ नखानु भन्दो रहेछ। मलाई पनि खासै त थाहा थिएन। यहाँनिर मम्मीले केलाउँदै हुनुहुन्छ यसको सुप खाने।
मजाले पो चोया निस्क्यो भिजाएकोले।
हजुर।
नभिजाएको चोया निस्किन्थ्यो नि यसरी।
ए यसको चोया यसरी निक्लिन्छ। यो चाहिँ अलि छिपिसक्यो नि त, यसको त समय पनि उयो भइसक्यो, छिपिसक्यो, त्यही भएर गाह्रो हुन्छ। कलिलोमा त यत्रो यत्रो ल ल ल हुन्छ है, कस्तो मिठो हुन्छ अझै। कतिलाई चाहिँ यो मन नपर्न पनि सक्छ, तर मलाई चाहिँ मनपर्छ। उल्टो पाल्टो भिजाए जस्तो छ यो टुप्पा र
खोइ कता कता त्यस्तै ल्याइदियो, त्यस्तै भिजाइदियो।
फेद चाहिँ भिजेको छैन कि टुप्पा चाहिँ भिजिरहेको छ। ल हेर यहाँ पनि त्यस्तै भएछ।
नर्मललाई लगिदिनु पऱ्यो।
नर्माइदिँदा थोरै लगिदिनु न।
चालिदियो।
लग्नु।
यति ल, यो दिदीलाई, यो चाहिँ नर्माइदिँलाई। यहाँ मम्मीको दुईवटा छोरीहरू छ नि त, अलिक छेउछेउमै यहाँ यता घरतिर छ। छोरीहरूलाई पनि अब दिनु पऱ्यो, एउटा छोरीले मात्रै किन खाने, अब दुईवटा छोरीलाई पनि दिनु पऱ्यो।